मलाई चिन्छस् कि चिन्दैन?
आमाले त जाँड चाख्न लाग्नु भयो ल है।
पवित्र चरण चरणमै परे म शरण।
सक्दो प्रयास गरेको होइन।
यो भाइ चाहिँ आइरहन्थे दिनका। Hello guys, welcome back to my channel new day new vlog. आज चाहिँ मेरो भ्लग चाहिँ आज यता गोठतिरबाट सुरु हुँदैछ होइन साथीहरू। अब मैले घाँस सास काटेर आइसकेँ। यो चाहिँ हाम्रो भैँसी हो, यसले चाहिँ तन्न दुध दिन्छ होइन। बिहेको पनि भएको 4 महिना जति भइसक्यो। बाउले एकदम सुसार गरेर पालेको भैँसी। मैले चाहिँ आज तन्न घाँस काटिसकेँ। अब भात खानको लागि यति त काट्नु पर्यो।
अब मलाई खुसी लाग्यो भेटचोट।
केरा सेराहरू टन्न छ होइन। यो चाहिँ मुङ्ग्रे केरा डेन्जर ठुलो ठुलो हुन्छ। ऊ त्यहाँ चाहिँ बाख्रा छ सानोमा। बाउले यो आमाले रोपेको, हामी सानो सानो हुँदाखेरि रोपेको अमिलो यस्तो डेन्जर फल्न लागेछ। उतातिर चाहिँ सिल्टुङ रोपेको रहेछ नि, सिल्टुङ। यहाँ माथि छानामा भटमास छ। ओए तिम्रो त झन् कति धेरै हो। ल ल है गाइज, हाम्रोतिर चाहिँ एउटा बजारतिर 20 रुपियाँको यति पाइन्छ होइन। यतातिर हाम्रोतिर चाहिँ यस्तो हुन्छ है तिमुर। हाम्रो बाउ डेन्जर मेहनत हो नि फेरि। ए साँच्ची तिमुरको बुट्टा त यहीँ रहेछ र, तिमुरको रुख त यत्रो धेरै रहेछ यहीँ छेउ घरकै छेउमा। ऊ त्यो चाहिँ हाम्रो बाजेको घर। ऊ करेलाहरू छ, के भन्छ सानो करेला। ऊ त्यो पारिदेखिको भित्रेनी गाउँ। यहाँ सुन्तला छ, सुन्तला एउटा दुईवटा तिन चार पाँच, पाँचवटा रुख चाहिँ छवटा रुख चाहिँ हाम्रो सुन्तला छ होइन। यो चाहिँ हाम्रो बाउको झोला। हाम्रो बाउ पनि टोपेन्द्रै हो नि फेरि।
त मार चोट ल्याउँदा किन कुरो गरन्छ त मार चोट त मार चोट पक्का बुलस।
बब मार्लीको झोला, बब मार्ली लभर। ऊ भित्रिने गाउँ त खतरा देखेछ त यार। यो भित्रिने गाउँ, त्यो माथिको गोठान,
Call me up and wanna check me.
यतातिरको जैमाने गाउँ, ऊ त्यता माथि हामी बल खेल्न जाने। त्यो घर अगाडि चाहिँ पलमको रुख होइन। ब्रस छ रहेछ। यतातिर हाम्रो काले भाइ टक्क नुहाउनु लागेछ केटाले। सरसफाइमा चाहिँ आज अलिअलि ध्यान दिनु लाग्यो खै, लप परेछ के गरेछ। यता खाना पाक्दैछ। कोटोको झार हाम्रो आमाले त जाँड चाख्न लाग्नु भयो ल है।
यस्तो नि अमिलो भन्ने
अमिलो होइन, मेरो मुखै त्यस्तै रहेछ कि त्यहाँ त। मिठो पकाउनु भएको, के तरकारी पकाउनु भएको छ?
दाल
मासु, मासु नि भन्नुहोस् कि मासु।
सिमी मासु।
झर्ना, ल झर्ना छ साथीहरू।
पानीको मुहान।
यतातिर टक्क हामी गेम खेल्न जाँदैछौँ। दिपक भाइ यता टक्क झोला बोकेर हिँड्दैछ। हाम्रो चाहिँ अब आज चाहिँ बाइकमा जाँदैछौँ हामी चाहिँ दुई खुट्टे। यतातिरको भ्यूहरू देख्न सक्नुहुन्छ होइन।
माछा खाने भए जति गर्नु
चिसो पानीको एकदम ताजा माछा भक्क खसीलाई फेरि आयो। अब हामी चाहिँ आज गेम खेल्न जाँदैछौँ। अब हामीले डेन्जर ठुलो कप उचाल्नेवाला छौँ।
अविरल खैर अगाडि छ।
ल गाइस, जतासुकै पानी नै पानी छ। यतातिर दिपक भाइले यहाँ ढुङ्गा खानीको बारेमा वर्णन गर्दैछ ल है।
ढुङ्गा खानी खानी बोलेको मैले हो खासमा होइन।
यता फर्केर भन्नु नि त नि, खानी खोलेको
यो चाहिँ टायल हो।
टायल होइन यो?
यो चाहिँ अब यहाँ माथि काम गर्ने कामदार राखेको छु 9-10 जना गर्दैछन् केटाहरूले।
हो। ल ठेकदार चाहिँ भलिबल खेल्न।
यो अब
ल टायल चाहिँ ए दिपक भाइले काटेको। ल है केटाहरूको विवाद पऱ्यो है। ल है सेकेन्ड हुने केटाहरू। केल्मी रहेछ त यता त यार मासला। अलिक केल्मी अनुसार खेल है मासला। कुकुर
के बोले भाइ? के बोले?
1-2 भएछ गेम चाहिँ ल। 23-20 भयो है ल है। ले ले भाइ ल। यो ल सक्यो यार। ल यो केटाहरूले डेन्जर हान्दैछ है ल।
अन्तिम नम्बर 24-20। The new device 24, the Basant Club Forsa 20, number 24-20।
केल्मीको इज्जत राख है भाइ। ल ल लाग्यो यार, सर्भिस लागिसक्यो ल। छ्या बाहिर निस्किन नि यो त।
अहिले नम्बर फोर्सालाई, फोर्साको नम्बर 21 छ भने टुनिबतको नम्बर 24, नम्बर 21 24।
को यो? ल गेम त जित्यो त केटाहरूले यार। ल जाऊँ, यतै हो क्या अब।
Game off.
ल केटाहरू ल है ल, खतरा हान है ल। फर्स्ट सेकेन्ड है, फर्स्ट सेकेन्ड ल। तँ भाइ किन यस्तो भयो कि त?
यो बान्दिए कालो भएको त।
अझै झ्यापमा खायो यता। लास्टै कालो भयो त, सुत्नुहोस् के त आज? सुत्नुहोस् होला त।
The new device 24।
The next day.
Guys ल डे 2 है ल। पुरानो गाउँमा
यहाँदेखि घोडादेखि उँभो ल्याउनु यार, यहाँ घोडादेखि उँभो ल्याउनु यार।
यसरी सुत्यो होइन। टक्क ल मकै सकै छ। यताको भ्यू हेरौँ, भ्यू किलरै छ यतातिरको। आमा
अब धारातिर जानुपर्छ नि भाइ।
ल है केटाहरू ल खाने भयो यतातिर सम्पर्क गर होइन। पुलिस उलिस त बाहिरमा आयो केटाहरू ल। ल है गाइज दिपक भाइ त्यहाँ छ, बदमास यता छ, बदमास चाहिँ यता छ ल।
तँलाई धेरै बोल्ने लोकले चेपेको रहेछ। धेरै बोल्ने बानी उल्टै गल्छ हानि।
होइन बदमास होइन राजा हो। राजाको माया यस्तो हुन्छ क्या हाम्रो गाउँमा चाहिँ। पुरानो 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 शैलीको यसरी पहिला यसरी मिहिनेत गरेर बनाउँथ्यो, यति दामी हुन्थ्यो कि। गाउँ भनेको गाउँ हो होइन। हामी यहीँ सुतेको हिजो चाहिँ यति दामी छ कि। ऊ तल ग्राउन्ड छ, यहाँ देखिन्छ होला ग्राउन्ड। अँ देखिँदो रहेछ ऊ तल बिचमा ग्राउन्ड हो। ए यो चाहिँ यो टक्क यो फेरि करोडको भैँसी बस्ने घर। कुकुर रहेछ हिजो भुकिन। ल भाले त ओए भाले त के हो, खतरनाकै छ त यो त, 5000 पर्ला जस्तो भाले छ त। ल है हामी पुरानो गाउँमा आएर मस्त दारू सारू खाएर डेन्जर बस्यो। कुकुर बाँसो जस्तो छ त यता। ल यतातिरको गाउँ हेरौँ होइन। एउटा घर माथि छ तल, अनि यता रोड त यहीँ रहेछ त यार, बाइक चाहिँ यहीँ आउनु रहेछ। यतातिरको भ्यू हेरौँ होइन। ग्राउन्ड चाहिँ तल छ, खै यताको कसको घर छ होइन, खासै चिन्दिनँ। हामी बसेको चाहिँ यता हो। ल यो बाजेको पुरानो चाल्नु ल।
खै कता गयो यार भाइ?
ए बाजेको फेरि खतरा टिभी पनि रहेछ। ल पुरानोवाला टिभी यता चाहिँ देखिन्न रहेछ नि त नि। ल यस्तो बाजे चाहिँ यहाँ सुतेको थियो हिजो। हामी यार फेरि पुरै ब्ल्याङ्केट स्ल्याङ्केटमा यतै सुतेको झ्यापमा। ल दिपक भाइ चाहिँ यता फ्रेस हुँदैछ।
मैले
यता घर छ एउटा करोडको।
हिजो बियरले डह्रो गराएको छ यार।
नाच्ने बेलामा के रे भाइ खुट्टा?
नाच्ने बेला उफ्री उफ्री नाचेको र अब हिँड्ने बेला त खुट्टा लाग्यो।
पहिला त खुट्टा त एक जात।
नाचा त खुब गिराउनु वरिपरि घुम्ने हो क्या उफ्री उफ्री।
एक घन्टा रेगुलर नाचेको, जाने बेलामा त पुरै केटाहरूले डह्रो।
यता मन्दिरले सोपेथ्यो क्या, यता अर्कोले सोपेथ्यो, यस्तो मङ्गल मार्छ नि हिँड्ने।
तर हिजो सब नक भएको नि। म चाहिँ
अलि अलिक कन्डिसनमा।
म खाना त सब खाइदिएको,
गाँजा पनि भ्याएको सरले चाहिँ।
रक्सी।
3 कार्टुन भ्याइन्छ भने म नक भएको छैन भनेपछि म खत्रै त
त्यही खतरा हो नि, यो त लेजेन्ड रहेछ क्या त।
खत्रै हो।
लेजेन्डको नि अझै उप एउटा त मेडल दिनुपर्ने खाले मान्छे रहेछ क्या।
हेन्सी
कस्तो रे
फेरि यहीँ नि भेट्छ
यसलाई त धरो रिस उठ्छ अरे क्या हेन्सी, अझ यस्तो अरे के पुरा यस्तो हुन्छ अरे क्या।
जस्तो गर्ने यस्तोहरू के हेन्सी।
अके यहीँ हो के
के अरे तिम्रो गर्लफ्रेन्ड कति छ अरे? म साइको गराइदियो मलाई रिस उठेछ नि। त्यही भन्दा क्या रक्सी आज त्यो दाइ होला उता लाग के भन्छ समाज हेन्सी तिमी म भोलि तिमीलाई बिर्सिन्छु गर्दा
के हुने ऊ रहेछ नि त।
अलि रक्सी लगाएर मैले पट्काइदिन्थेँ।
अझै त्यो मान्छेको बानी ला मलाई चिन्छस् कि चिन्दैन, त्यहाँ त बियर एक हिट लिखाइदिन्छ, बल्ल चिनी गर्छ के।
मलाई त
त झ्याप बाबा त
म पट्काइदिन्छु झ्याप भगवान्। यी हेन्सी भन्छ गाई मसाज यस्तो गर्छ मलाई त केटी चाहिँ थाहा थियो क्या त्यो।
घोप्टो पठाउनु पर्छ लाटा नि भनेर लास्टै मन परेको भन्दै भए त
अति गर्थ्यो
ए दाइ यहाँलाई हेन्ची भनेको यहाँ हामीसितै पर्छ भन्दा नि भन्दा उपरले
लास्टै रिस उठेको। हजुर अँ ए सानै रहेछ नि त्यहाँ त
ए सानसानै छ त्यो नि राम्रै छ, त्यसलाई फेरि स्याक्सी हो।
सेक्सी झन् रिस उठ्छ होला त्योभन्दा त।
इन्डियाबाट आएको रहेछ भर्खर इन्डियाबाट।
के रे भाइ सेक्सी रे।
तिमीलाई के यो त मेरो स्याक्सी हो नि, के खान्छस् गर्छ।
त्यस्तो भए त दिपक त झन् रिसिन्थ्यो होला सेक्सी भन्दै भए त।
म त त्योभन्दा पहिलाको वर्ष के यहाँ ग्यामसेममा आउँदा यता भेनाजु घर बस्दिन्थ्यो होइन, त्यहाँबाट अब के अरे रक्सी खान बेलुकी बेलुकी निकालिदिन्थ्यो कि लुप्त लुप्त यतातिर आइन्थ्यो कि अँधेरै दुई चारमा विकास र म।
पसलतिर।
त्यहाँबाट विकास र म रक्सी धरो खाएर त्यो विकास कुरा गर्दैछ यहाँ जमिदार। म उता झ्याप भएर घुमा पुगेर उता गएर सुतेको थिएँ। त्यहाँबाट जातिबिति भएर म त घुमी गएर सुत्नु पऱ्यो भने अँधेरै पिसाब हेर्नु निकाल्यो भने ताप हान्थ्यो कि यता छम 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 गर्दै हिँडेछु, मोबाइल केही छैन कि।
छमछम गर्दै मोबाइल छैन।
बल्ल बल्ल वहाँ पुगेँ कि अब मस्तले सुत्दिनु पर्दा सुत्नु पऱ्यो भन्दाखेरि ठ्याक्कै गजी छामेँ कि गजी छाम्छु त बच्यो 1000 रुपियाँ त्यहाँ रक्सी खाइ खाइ 1000 रुपियाँ बचेन नि। त्यहाँबाट त्यो 1000 रुपियाँ त छैन यार। अब के एकछिन त म 10 मिनट सोचेँ कि निन्नी लाग्छ झ्याप्ने भएछ नि, माया लाग्छ त्यो 1000 रुपियाँ त्यही त्यो उयसमा खसेर रहेछ।
पैसा पनि माया लाग्छ नि।
त्यहाँबाट 10 मिनट जति पछि अर्को जाऊँ, 10 मिनट जति पछि फेरि अन्धेकान उठ्यो कि माया त लाने यार 1000 रुपियाँ लोकल रक्सी छ्यालझाल हुन्छ है। फेरि छाम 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 गर्दै आयो कि यहाँ
भेटाइस
त्यहाँबाट म सुतेको मुनि लाइट साइट केही छैन कि अझ नि।
छामिसोलाई तैँले
आउने त यसरी छामेर यता उचेलो हेर्छ त्यही रहेछ 1000 रुपियाँ।
खुसी भएर होला यता त।
त्यहाँबाट विकासलाई लिएर आएपछि
दिपक भाइ हाम्रो सन्देश भाइको छामा घर उक्लिँदैछ है। ल ल है केटाहरू, ल
खानै जन्मेको रहेछ कहाँको
ल है केटाहरू, ल
यहाँ कौनोलाई हानेर अनि उहाँ कस्तो
हो र लडेको र कहाँको खानै नपाएको केटाहरू। ल खाऊ खाऊ केटाहरू, ल खाऊ है ल ल
कसकोमा
ल केटा ल खाऊ है ल, तिम्रो खान नपाइरहेको ल खाऊ खाऊ केटा ल ल केटा खाऊ है ल।
सुनको थालमा
सुनको ठाउँमा खानु फ्रीमा खाएको पाएको खाऊ खाऊ केटा ल।
सुनको थाल
ल है गाइस, ल गेम सेम हारियो, कोच यता हुनुहुन्छ,
गेम कोच म हो तर मेरो कुरा केही नसुनेर पनि गेम हार्यो। हेर्नुहोस् गाइज होइन, सेकेन्ड भयो। मासाले यहीँ छन् यिनीहरू खाना जन्मेका कुकुरहरू।
टेन्सन लाग्छ।
गेम चाहिँ हारेको मैले गर्दा हो दाइ, मैले त सक्दो प्रयास गरेको होइन, गेम चाहिँ मैले
यो भाइले चाहिँ राम्रो गरेको थियो, उत्कृष्ट भएको
मेरो खुट्टा
सक्दो गरेको अब भएन होइन गेम।
थियो। खुट्टा एउटै स्पाइकको हालत यस्तो छ, यी गिलिक गिलिक गर्छ पुरा, गिलिक गिलिक हो क्या यस्तो।
हाम्रो लुकुनी बोर्डको सबभन्दा स्योर स्पाइकको खुट्टा नै यस्तो भएर खासमा हार्नुको कारण चाहिँ
म त्यही भएर के है
मोटा भाइ चाहिँ ल केटाहरू
लिप्टर होइन अहिले
हो, तर मैले गर्दा हारेको।
ल हाम्रो रमाइलो हुँदैछ
15-20 मा चेन निकाल्न नसक्दा मैले गर्दा हारेको।
ल ठिक छ,
सक्दो प्रयास है मबाट चाहिँ
खतरा थियो। ल गुड, ल यत्तिकै होस् सधैँभरि अझै चलोस्।
तर सक्दो प्रयास गरेको मैले पनि, तर हाने पनि लिँदै हान्दै
केटाहरूले प्रगति गरेछ भन्ने पाइयोस्। रेकर्ड तोडियो अहिलेसम्म दसैँको वरिपरिमा। यता हाम्रो लिप्रो
लिप्टर हाम्रो होइन टुनी बोर्डको अहिले जल्दो बल्दो होइन, भर्खर उम्रेको होइन, भिडियो हो के डल्ले।
लिप्टर हो, म बियर खान्छु किन भन्दा स्पाइकले हानेन, त्यही भएर बियर खान्छु म।
ल गाइज ल यति हो। ल हामी चाहिँ अब बिदा भयो है त। ल
मेरो भएन कि
यता विनोद, ल हाम्रो विनोदको ससुरालीतिर।
ससुराली यतै छ पुरानो
ससुरालीमा
होइन कि
दिल बस्यो कान्छी सालीमा।
आइरहन्थे दिनका दिन सालीमा सासूले लखेटिन् ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। नआउ भेना केटीको फेरि भेट्नलाई छैन।
अरू हान न, अरू हान न।
बासैको सुई भन्ने त विनोदको गीत फेभरेट होइन र।
ल है हुन्छ भाइहरू।
केटाहरू
तर केही छैन होइन।
कोच बसेको बदनाम हान्ने मेरो
कोच बसेर उसलाई भेरी खोला जितायो अनि लास्टमा सुनिनन् कि केटाहरू।
कुरा पनि सुन्दैनन् केटाहरूले।
ओ यता सुन सुन भन्दा नि नसुनेको के। ल यति भन्दै
अघि देखिसक्नु भएको छ गाइस मेरो खुट्टा कस्तो भएछ होइन। तर त्यो भने जस्तो खेल्दिनन् कि केटाहरूले। हिजो 1 2 3 खाएको गेम हो, खुट्टा त्यस्तो भएर मैले हाम्रो गुड लक लगाएको, तर पनि केटाहरूले आज
दारू खान चाहिँ भयो
गरिनन् त्यस्तो, खान जन्मेको पनि खानु।
ल यति भन्दै हामी बिदा भयौँ है। ल
आउरम बस्न कस्तो र
जाके त्यो सब नक्छ के मुजी कसम तँलाई कस्तो लाग्छ होइन, सबै झ्याप्छ के त्यो मुजी दुइटै
ल भन्न।
हजारौँ
त्यो बोतल नदेखा न, बोतल। ओए बोतल नदेखा न साले, बोतल के बोतल। ओके
चरण सरी यार गुरु पवित्र चरण चरणमै परे म हजारौँ सपना मेरो आँखैमा। लाइदर पुसाउँछ के खै रक्सी भोराम न, रक्सी सकियो के
के गर्ने भनेको
के होइन हो ठिक हो।
रक्सी मिलन दाइ जान्छ नि अझै
जान्छ जान्छ मिलनको जान्छ छैन त्यस्तो।
चार बोतल भन्ने
हो। ल
रक्सी लिएर आऊ गाडी।
मेरो
चार त जान्न होला।
त्यो नपुगे कि धेरै लगानी यस्तो फेरि खुन खेल्न दिनु
तिन बोतल लिएर आऊ है, पहिला तिन बोतल लिएर आऊ। तिन बोतल
अलि हिँड्ने बेला लाउनु पर्छ है।
हिँड्ने बेला यस्तो हो नि।
चारै भन के दलले धेरै
ललित दाइले भिडियो गरेको
ल खतरा जानु रहेछ त विनोदको नि।
हजारौँ सपना मेरो आँखैमा।
विनोदलाई उमा सिपी माग न।
मिलन दालाई हरि हान्नुहुन्छ
ल
भर्खरै गइदिएको मिलन दाइ त के साह्रो भइदिएको फुलिनाकैमा
हजारौँ सपना।
ल मिलन दाइको दुःख जान्छ के।
ल मिलनको ल, मिलनको ल।
मिलन दाइ जाओस् मिलन दाइ यार, के हो र मिलन दाइ?
ल मिलन ल।
ल जाने नै हो।
ल एउटा, ल एउटा।
ल हुटिङ छ केटाहरूको ल है।
खुट्टा गाथ्यो के गरी टेक्यौ र मलाई तिमीले के भएको देख्यौ र
ल
ए हजारौँ सपना मेरो आँखैमा।
राजा राजाहरू के छ हौ?
ल
ल तेह्र पाल ल।
के भयो र भाइ? के मरेको छ?
तिमीले फर्काउन एक देऊ न।
होइन ए भाइको जान्छ अरे क्या एउटा।
जान्छ के
बाहिर पानी झरेछ सिमसिम आँखा पनि देख्छु म झिमझिम खोली नाकैमा हजारौँ सपना मेरो आँखैमा।
ल मिलन दाई, ल मिलन दा, ल मिलन दा, ल खै त नि मिलन दाको त।
मैले त त्यति गीत जान्छ कि भन्नु मैले त्यति फकमा
लगे अङ्कल यो चाहिँ होइन।
ल
र्याक भएको विनोद भाइ त अति नै झ्यापको खोली नाकैमा हजारौँ सपना मेरो आँखैमा।
होइन कि अर्कोमा हान्न होइन के अरे
खै विनोद,
अनि यो मानिस है
विनोदको जान्छ
आज यहाँ विनोद नै हाइ हाइ छ।
ल
हजारौँ सपना मेरो आँखैमा। छ भन्न ममा के चिजको कमी छ फुली नाकैमा।
हजारौँ सपना
तँलाई हाने होइन उता सबैले रमाइलो गर्ने के।
कुकुर झम्टेछ विनोद भाइको हाइट कम्ती छ।
उभियो त विनोद, उभियो त एकचोटि।
सपना मेरो आँखैमा।
यस्तै यस्तै डोरमा हान्ने भनेको सबैले आफ्नो हान।
ल गाइस, हाम्रो केटाहरूको गेम खेल्न नसक्नु, लास्टमा खतरा खतरा टिमसँग खेलेर हार्नु को ऊ परिणाम चाहिँ यसो छ है। ल है, डेन्जर मान्छेको हेरौँ है हालत। हजुर
युवराज भाइ, तपाईँको साला मेरो भाइ।